प्रधानमन्त्री केपी शर्मा ओली यति बेला चीन भ्रमणमा रहेका छन्। चीन भ्रमणका क्रममा उनले चीनका राष्ट्रपति सी चिनफिङसँग भेटवार्ता गरेका छन्। यो भेटवार्ता लगत्तै नेपालको परराष्ट्र मन्त्रालयको दाबी छ कि केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी चिनफिङसँग स्पष्ट रूपमा लिपुलेकबारे कडा आपत्ति जनाए।
नेपालको त्यसमा चाहिँ आपत्ति छ भन्ने स्पष्ट आफ्नो धारणा चाहिँ राख्नुभयो।
तर चीनको विदेश मन्त्रालय लिपुलेकको सवालमा मौन देखिन्छ। चिनिया विदेश मन्त्रालयले जारी गरेको प्रेस वक्तव्यमा सीमा विवाद र लिपुलेक विवादबारे एक शब्द पनि उल्लेख छैन। अब यहाँनिर झुट कसले बोल्यो त? नेपालको परराष्ट्र मन्त्रालयले बोल्यो कि चीनको विदेश मन्त्रालयले? यदि प्रधानमन्त्री ओलीले लिपुलेकबारे स्पष्ट विमति राखेकै थिए भने उनले अहिलेसम्म आफ्नो फेसबुक पेजमा किन यो विषय स्पष्ट रूपमा साझा गरेनन्? अर्को कुरा, परराष्ट्र मन्त्रालय मार्फत सार्वजनिक गरिएको विज्ञप्ति नेपाली राजदूतावास बेजिङको लेटर हेडमा छ, तर नेपाली राजदूतावासको आधिकारिक वेबसाइटमा चाहिँ यो विज्ञप्ति किन अपलोड गरिएन? कतै नेपाली राजदूतावासको लेटर हेडको दुरुपयोग गरेर परराष्ट्र मन्त्रालय मार्फत गरिएको यो एक स्टन्ट मात्रै त होइन? नमस्कार, म टेकमान शाक्य। सुरुमै nepalesetimes.com को फेसबुक पेजमा पोस्ट भएको एउटा भिडियो हेर्नुहोस्, त्यसपछि अरू तथ्यहरू देखाउँछु। प्रधानमन्त्री केपी शर्मा ओलीलाई गाली गर्ने विषयहरू थुप्रै छन्। विमतिका ती अनगिन्ती विषयमा जे जे भनेर गाली गर्न मन लाग्छ गरे हुन्छ, तर नेपाली भूभागबारे प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको अडान, हिम्मत र साहसलाई चाहिँ धन्यवाद भनौँ। प्रधानमन्त्री ओलीले भर्खरै मात्रै चिनिया राष्ट्रपति सी चिनफिङसँग नेपाली भूभागमा व्यापारिक नाका बनाउने भारत र चीनबीचको सहमतिबारे आपत्ति जनाउनु एउटा ठूलो उपलब्धि हो। यो भिडियो मैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद दिँदै तयार पारेको हुँ। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले नै भारत र चीनबीच भएको लिपुलेक सहमतिबारे प्रधानमन्त्री ओलीले स्पष्ट रूपमा आपत्ति जनाएको भनेर बोलेपछि त्यसलाई मैले पनि नपत्याउने त कुरै भएन।
अहिले भइरहेको लिपुलेकको सन्दर्भलाई पनि उठाउनु भएको छ। त्यस विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले खास गरेर सन् 1816 को सुगौली सन्धिले नेपालको सीमा निर्धारण गरेको हो र त्यो अनुसार महाकाली पूर्वका सबै भूभागहरू नेपाली भूभाग हुन्, सार्वभौम भूभाग हुन् नेपालको, र त्यो भूभाग प्रयोग गर्ने गरी लिपुलेकको प्रयोग गर्ने गरी भएको जुन सम्झौता छ त्यो सम्झौता हुन हुँदैन थियो र चीन सरकारले त्यस सम्झौतालाई पालना नगरोस् र त्यो सम्झौता नेपालको त्यसमा चाहिँ आपत्ति छ भन्ने स्पष्ट आफ्नो धारणा चाहिँ राख्नुभयो।
परराष्ट्र सचिव राईले भिडियो मात्रै बोलेको विषय होइन, परराष्ट्रले आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरेको यो विज्ञप्ति पनि हेर्नुहोस्, जहाँ लेखिएको छ, लिपुलेक पास हुँदै सीमा व्यापार गर्ने सम्बन्धमा भारत र चीनबीच हालै भएको समझदारीलाई उल्लेख गर्दै माननीय प्रधानमन्त्रीले उक्त क्षेत्र नेपालको भएको र नेपाल सरकारले यसलाई कडा आपत्ति जनाएको बताउनुभयो। परराष्ट्र मन्त्रालयको आधिकारिक वेबसाइटबाटै सार्वजनिक भएको यो विज्ञप्तिलाई तपाईँ हामीले नपत्याइकन बस्ने त कुरै भएन। परराष्ट्रको यही विज्ञप्ति र परराष्ट्र सचिवको भिडियो वक्तव्यलाई आधार बनाएर नेपालसहित भारतीय सञ्चार माध्यमले समेत समाचार प्रकाशित गरे। यो विज्ञप्ति बारेको चर्चा अझै सकिएको छैन, तर त्यसअघि चीनको विदेश मन्त्रालयले सार्वजनिक गरेको विज्ञप्तिलाई हेरौँ, जहाँ प्रधानमन्त्री ओलीको भनाइबारे लेखिएको छ, चीनसँगको सहकार्यले नेपालको आर्थिक र सामाजिक विकासलाई उल्लेखनीय रूपमा बढाएको छ। नेपाल एक चीन सिद्धान्तप्रति दृढतापूर्वक प्रतिबद्ध रहेको र ताइवान स्वतन्त्रताको दृढतापूर्वक विरोध गर्ने र कुनै पनि शक्तिलाई चीनको हितलाई कमजोर पार्न आफ्नो क्षेत्र प्रयोग गर्न दिँदैन। यो विज्ञप्ति अनुसार बरु प्रधानमन्त्री ओलीले ताइवान स्वतन्त्रताको विरोध गरे, तर लिपुलेक विवादबारे एक शब्द पनि खर्च नगरेको देखियो। यदि नेपालको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयको उठान गरेका थिए भने चीनले किन आफ्नो विज्ञप्तिमा यो कुरा समावेश गरेन? अब फेरि एकपटक नेपाल पक्षबाट सार्वजनिक भएको विज्ञप्तिलाई नै हेरौँ। लिपुलेकबारे प्रधानमन्त्री ओलीले कडा आपत्ति जनाएको भनेर लेखिएको विज्ञप्ति नेपाली राजदूतावास बेजिङको हो। राजदूतावासको लेटरहेडमा लेखिएको यो विज्ञप्ति परराष्ट्रको वेबसाइट मार्फत सार्वजनिक गरिएको छ। प्रधानमन्त्रीको विदेश भ्रमणबारे परराष्ट्र मन्त्रालयको वेबसाइटमा सार्वजनिक गरिने विज्ञप्ति परराष्ट्रकै लेटरहेडमा हुनुपर्ने थियो कि राजदूतावासको, यसमा शङ्का गर्ने कि नगर्ने त? यसबारे तथ्य जाँचका लागि राजदूतावासको लेटरहेडमा लेखिएको यो विज्ञप्ति राजदूतावासकै आधिकारिक वेबसाइटमा पनि सार्वजनिक छ त, त्यता पनि हेरौँ है त। यो हो नेपाली राजदूतावास बेजिङको आधिकारिक वेबसाइट। यो वेबसाइटमा एउटा प्रेस विज्ञप्ति प्रकाशित भएको छ। यो प्रेस विज्ञप्ति सन् 2025 को जुलाई 31 गतेको हो, तर यो प्रेस विज्ञप्ति प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी चिनफिङ बीचको भेटवार्ताको होइन। यो प्रेस विज्ञप्तिमा चीनका लागि नेपाली राजदूत कृष्णप्रसाद ओलीसँग सम्बन्धित छ। यो बाहेक प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी चिनफिङसँग लिपुलेकबारे लिएको अडानबारे राजदूतावासको आधिकारिक वेबसाइटमा कुनै पनि विज्ञप्ति प्रकाशित भएको भेटिएन। प्रश्न यहाँनिर उठिसक्यो कि राजदूतावासको लेटरहेडमा तयार पारिएको तर राजदूतावासको आधिकारिक वेबसाइटमा नभेटिएको प्रेस विज्ञप्ति परराष्ट्र मन्त्रालयको वेबसाइटमा कसरी अपलोड हुन पुग्यो? उसो भए के परराष्ट्रले राजदूतावासको लेटरहेडको दुरुपयोग गरेको हो त? प्रश्न त्यतातिर पनि उठ्न सक्छ। चीनको लागि नेपाली राजदूतावासले यो प्रेस विज्ञप्ति आधिकारिक वेबसाइटमा किन सार्वजनिक गरेन? अनि राजदूतावासको लेटरहेडमा भएको विज्ञप्तिलाई परराष्ट्र मन्त्रालयको वेबसाइटमा कसरी सार्वजनिक भयो? लिपुलेखकै विषय चीनको विदेश मन्त्रालयको प्रेस विज्ञप्तिमा किन देखिएन? प्रश्न गम्भीर छ। अब म तपाईँलाई अर्को तथ्य पनि देखाउँदैछु। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपतिसँग भेट भएको भोलिपल्ट आफ्नो आधिकारिक फेसबुक पेजमा एउटा तस्बिरसहितको स्ट्याटस पोस्ट गरेका छन्, जहाँ नेपालको चुचे भूभागमा नेपालको राष्ट्रिय झन्डा गाडिएको छ। तर उनले अहिलेसम्म आफ्नो आधिकारिक फेसबुकमा लिपुलेकबारे विमति जनाएको विषयमा एउटा स्ट्याटस पनि सार्वजनिक गरेका छैनन्। अरू थुप्रै विषयमा जसले नै होडबाजी गर्ने प्रधानमन्त्री ओलीले लिपुलेकबारे चीनसँग विमति जनाएको हो कि होइन, त्यसबारे उनी आफै स्वयं किन मौन देखिन्छन्? यदि उनले चीनसँग लिपुलेकबारे स्पष्ट रूपमा बोल्न सकेको हो भने मैले चिनिया राष्ट्रपतिसँग नेपाली भूभागबारे विमति जनाए भनेर उनको आधिकारिक धारणा उनकै सामाजिक सञ्जालबाट किन सार्वजनिक भइरहेको छैन? कतै परराष्ट्र मन्त्रालय मार्फत स्टन्टको प्रयास भइरहेको त होइन? आशंका यहाँनिर उब्जिएको छ। अब यो भिडियो हेर्नुहोस्, जहाँ प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी चिनफिङ बीच भेटवार्ता भएको देखिन्छ।
नमस्ते, It is a great pleasure to meet you today. Let me first thank you for inviting me to attend the SCO Summit and
यो भिडियोमा प्रधानमन्त्री ओलीले लिपुलेकबारे बोलेको कहीँ कतै पनि सुनिँदैन। त्यसैले प्रधानमन्त्री ओलीले बोलेको भनेर परराष्ट्रले सार्वजनिक गरेको विज्ञप्ति नै भ्रमपूर्ण देखिन्छ। उसो त प्रधानमन्त्री ओली चीन जानुभन्दा अगाडि उनले संसदमा सम्बोधन गरेका थिए। संसदमा उनले लिपुलेकबारे कुरा उठाउने विषयमा एक शब्द पनि खर्च गरेनन्। संसदको सम्बोधनले पनि पुष्टि गर्छ कि प्रधानमन्त्री ओलीको चीन भ्रमणमा नेपाली भूभागबारेको विषय प्राथमिकतामा छैन। संसदमा सम्बोधन गरेर बाहिरिने क्रममा पत्रकारले सोधेको प्रश्नमा जवाफ दिने क्रममा उनले यसबारे प्रश्न उठाउने भनेर दुई शब्द मात्र खर्च गरे।
शुभयात्रा, शुभकामना।
Thank you so much.
उच्चस्तरीय भेटघाटमा लिपुलेकको कुरा त उठ्ला नि प्रधानमन्त्रीज्यू?
अवश्य उठ्छ।
अवश्य उठ्छ। भारतसँग गर्नुहुन्छ।
आजभन्दा 5 वर्षअघि केपी शर्मा ओली नै प्रधानमन्त्री भएको समयमा 2077 साल जेठ 7 गतेको मन्त्री परिषदको बैठक बसेर चुच्चे नक्सा सार्वजनिक भयो। तर अहिलेसम्म त्यो नक्सा नेपालमै सीमित भयो। तर अहिले यो नक्सा भर्खरै मात्रै संयुक्त राष्ट्रसङ्घीय निकायमा पुगेको खुलेको छ। विवरण अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले तयार गरेको Common Core Document of Nepal नामक चुच्चे नक्सासहितको दस्तावेज 2025 जनवरीमा राष्ट्रसङ्घीय मानवाधिकार ट्रिटी बडीमा पठाइएको हो। यहाँनिर प्रश्न उठ्छ कि त्यति बेला प्रधानमन्त्री ओलीले नै नक्सा सार्वजनिक गरेका थिए, तर त्यो नक्सा छिमेकी देश भारत र चीनलाई अहिलेसम्म किन पठाउन सकिएन? संयुक्त राष्ट्रसङ्घीय निकायलाई पनि किन 5 वर्ष ढिलो गरेर पठाइयो? अहिले प्रधानमन्त्री ओली चीन भ्रमणमा छन्। यो भ्रमणको क्रममा चीनलाई नेपालको आधिकारिक नक्सा दिनको लागि किन हात कमाइयो? अब यहाँनिर केही दिनअघि मात्रै एउटा समाचार प्रकाशित भएको थियो, जहाँ प्रधानमन्त्री ओली नेतृत्वको सरकारले भारत र चीनलाई औपचारिक रूपमा कूटनीतिक नोट नपठाउने निर्णय भएको थियो। यसबाट पनि के स्पष्ट हुन्छ भने प्रधानमन्त्री केपी शर्मा ओली वास्तवमै नेपाली भूमिबारे सिरियस छैनन्, उनी एक स्टन्टका लागि मात्रै काम गरिरहेका छन्। यति ठुलो विवाद भइरहँदा प्रधानमन्त्री ओलीले भारत र चीनलाई किन कूटनीतिक नोट पठाउन सकेनन्? यसभित्रको खेल गम्भीर देखिन्छ। निष्कर्षमा प्रधानमन्त्री ओलीले चीनसँग आफ्नो विमति राखेको बारे भिडियो सार्वजनिक नहुनु र चिनिया विदेश मन्त्रालयले पनि यो विषयलाई आफ्नो विज्ञप्तिमा नसमेट्नुले परराष्ट्र मन्त्रालयले फेक विज्ञप्ति प्रकाशित गरेको देखिन्छ। यस्तोमा परराष्ट्रले सार्वजनिक गरेको विज्ञप्ति दूतावासको लेटरहेडमा हुनु र दूतावासकै आधिकारिक वेबसाइटमा यो विषय सार्वजनिक नहुनुले अर्को आशंका पैदा भएको छ। सरसर्ती हेर्दा प्रधानमन्त्री ओलीले परराष्ट्रका कर्मचारीहरू मार्फत एक अर्को स्टन्टबाज गरेर नेपाल देशलाई बेइज्जत मात्रै गराउन खोजेको देखिन्छ। यस्तो कच्चा खेल पिसाबको न्यानो भने जस्तै मात्रै देखिन्छ। तत्कालैकै लागि त राष्ट्रवादी बन्न सकिएला, तर कालान्तरमा मुखुन्डो उतारिँदा असली अनुहार छर्लङ्गै हुनेछ। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।